चाहिँ निर्वाह गरिराखेका छौँ। किनभने नागरिकहरूले पनि हामीलाई हाम्रो निलो वर्दीलाई नै देखेको हुन्छ कि प्रहरीलाई भनेपछि जेसुकै पनि समाधान हुन्छ भन्ने आम धारणा छ। र त्यसको अतिरिक्त हाम्रा विद्यमान कानुनहरूले, नियमहरूले, नीति निर्देशनहरूले चाहिँ निर्दिष्ट गरे बमोजिम चाहिँ मोटामोटी भन्दाखेरि चाहिँ हामीले अलिकति क्याटेगोराइज गर्दा चाहिँ छ प्रकारको, छ प्रकृतिको कामहरूमा हामी केन्द्रित भइराखेका हुन्छौँ। एउटा चाहिँ अपराध नियन्त्रण र अनुसन्धान, अनि अर्को छ जनधनको सुरक्षा, अर्को शान्ति सुरक्षा को चाहिँ मेन्टेन गर्ने कुरा, र अर्को चाहिँ महत्त्वपूर्ण व्यक्ति र प्रतिष्ठानहरूको सुरक्षाको कुरो छ, अर्को सवारी आवागमनको व्यवस्थापन, र अर्को भनेको विपद उद्धार तथा व्यवस्थापन। यी छ प्रकारको छ भने अर्को चाहिँ अब हामीलाई चाहिँ जुन प्रचलित ऐन कानुनले तोके बमोजिम करिब चाहिँ 1000 थरीका चाहिँ कामहरू हामीले चाहिँ गर्नुपर्ने हुन्छ। भनेको मतलब अन्य कानुनहरूले चाहिँ उल्लेख गरेको भए पनि नागरिकले हामीसँग अपेक्षा गरेर त्यसमा हामीले चाहिँ सहयोग गर्नुपर्ने कुराहरू समेत हेर्दाखेरि चाहिँ धेरै थरीको कामहरू हामीले गरिराखेका छौँ। अब यो हाम्रो जनशक्तिको स्थितिलाई हेर्दाखेरि यो सुरुमा यो 15 सालतिर चाहिँ 7,000को जनशक्ति अनि बिस्तारै यो चाहिँ वृद्धि हुँदै यो अगाडि बढेर विशेष गरिकन चाहिँ यो 40 साल पछाडि 17,000 अनि त्यस पछाडि फेरि चाहिँ वृद्धि हुँदै हुँदै अहिलेको स्थितिमा चाहिँ 79,541 छ हाम्रो जम्मा दरबन्दी जनशक्ति। र यो चाहिँ 2070 सालदेखि चाहिँ अहिलेसम्म यो 10 वर्षको अवधिमा चाहिँ खासै वृद्धि भएको अवस्था छैन। तर पनि हाम्रो चाहिँ माग जुन छ, हामीले चाहिँ जुन आन्तरिक रूपमा चाहिँ हाम्रो चाहिँ जुन निवेदनहरू आएको छ, विभिन्न ठाउँमा चौकी स्थापना गर्ने, स्तर वृद्धि गर्ने अनि अन्य चाहिँ जनघनत्व बढेको, सहरीकरण बढेको आदि इत्यादि समेतको त्यसलाई चाहिँ मिट गर्नको लागि चाहिँ हामीलाई थप 25,000 जनशक्ति तत्काल आवश्यक पर्ने र त्यो अन्य ठाउँमा पनि जुन अहिले चाहिँ सुरक्षाको जोखिम छ त्यसलाई पनि मेन्टेन गर्नुपर्ने भयो भने अरू थप चाहिँ हामीले अरू 20,000 जनशक्ति चाहिँ थप गर्नुपर्ने अवस्था छ। तर अहिले चाहिँ हाम्रो जनशक्ति चाहिँ 79,541 रहेको छ। अब यो हाम्रो चाहिँ कति प्रतिशत छ त हाम्रो कार्यरत जनशक्तिहरू कुन कुन दर्जाको के छ भन्ने सम्बन्धमा चाहिँ 79,541 कुल दरबन्दी मध्येमा चाहिँ हाम्रो पुरुष प्रहरी चाहिँ 88.32% रहेको छ भने महिला प्रहरीको सङ्ख्या चाहिँ 11.68% रहेको छ र हाम्रो चाहिँ खाली दरबन्दी 4.13%, 13% रहेको छ। र यो चाहिँ एज ए होल सबै दर्जाकोमा चाहिँ कति प्रतिशत भन्दा सिनियर प्रहरी अधिकृत जुन इन्सपेक्टरभन्दा माथिको हुन्छ उनीहरू चाहिँ 2.78% को सङ्ख्यामा छ भने जुनियर प्रहरी अधिकृत जुन सही असही साहबहरू हुन्छन् त्यसमा चाहिँ 15.06% रहेको छ। त्यस्तै चाहिँ अरू चाहिँ हाम्रो 82% चाहिँ हाम्रो सिपाही हवलदारहरू तल्लो दर्जाको चाहिँ जनशक्तिहरू चाहिँ देखिन्छ हाम्रो जनशक्तिको प्रतिशत हिसाब गर्दा। अनि यो अनुपातको कुरा गर्दा यो चाहिँ के हुन्छ भने विश्वमा पनि यसको चाहिँ एउटा प्रचलन छ। जस्तो युएन स्ट्यान्डर्डमा चाहिँ हाम्रो एक प्रहरी बराबर चाहिँ 333जना हुनुपर्छ भन्ने छ युएनको चाहिँ एउटा मापदण्ड छ भने अब हाम्रो स्थिति के छ भन्दा हाम्रो चाहिँ एउटा प्रहरीले 439जना चाहिँ हेर्नुपर्ने स्थिति देखिन्छ। त्यो साइडमा चाहिँ हाम्रो प्रत्येक प्रदेशमा कति जनशक्ति छ र जनसङ्ख्या कति छ भन्ने छ भने यतातिर चाहिँ हामीले जुन सङ्ख्या दिएको छ त्यो चाहिँ प्रत्येक प्रदेशमा चाहिँ कुनैमा चाहिँ हाम्रो युएनको स्ट्यान्डर्ड झन्डै झन्डै मिट हुने पनि देखिन्छ र कुनैमा चाहिँ कम देखिन्छ। र यो 15औँ योजना जुन छ नेपाल सरकारको 15औँ योजनामा पनि एक प्रहरीले चाहिँ 280 जनासम्म हेर्नुपर्छ भन्ने कुरा चाहिँ त्यहाँ पनि उल्लेख छ। यसको मतलब हाम्रो जनशक्ति चाहिँ के भने जुन अनुपातमा हुनुपर्ने हो त्यो चाहिँ कमी छ। अब हाम्रो यो प्रशासनिक गतिविधिलाई मैले संक्षेपमा यहाँ राख्न चाहेँ। यो चाहिँ प्रशासनिक गतिविधि अन्तर्गत चाहिँ नयाँ नियुक्ति, पदस्थापना, सरुवा, बढुवा तथा पुरस्कृतको तथ्याङ्कको कुरा गर्दा चाहिँ नयाँ नियुक्ति चाहिँ हाम्रो चाहिँ 137 जना भएको छ र नियुक्तिको प्रक्रियामा रहेको भनेको 2539 जना देखिन्छ। अनि बढुवामा चाहिँ 4034 जना चाहिँ बढुवा गरिएको छ, यो एक वर्षभित्रको कुरा हो यो। र त्यस्तै पदस्थापना चाहिँ 2628 जना भएको छ, सरुवा 30,662 जना, अनि काज रद्द दरबन्दी फिर्ता यो चाहिँ 877 जना छ र पुरस्कृत चाहिँ 7119 जना भएको छ। अब यो हाम्रो कर्मचारीको जुन प्रशासनिक गुनासोको त्यो सुनवाई हुने गर्छ हाम्रोमा, जो सङ्गठनभित्रै कतिपय कर्मचारीहरूलाई प्रशासनिक व्यवस्थापन गर्दा जुन गुनासो हुन्छ त्यसलाई पनि हामीले सुनवाई गर्ने गरिएको छ। र यो वर्षमा चाहिँ हामीले यो डेस्क नै खडा गरेका हुन्छ हामीले केन्द्रदेखि तलका युनिटहरूमा पनि सुनवाई डेस्क, सुनवाई अधिकृतहरू तोकिएको हुन्छ र त्यो मार्फत आएका जुन गुनासोको क्रममा चाहिँ 48 जनाको सरुवा गुनासो आएकोमा सरुवा मापदण्डभित्र पर्ने 10 जनाको चाहिँ सरुवा गरिएको छ। त्यस्तै 39 जना बढुवा सम्बन्धी गुनासो आएकोमा बढुवा मापदण्डभित्र पर्ने 7 जनाको बढुवा गरिएको छ। 213 जना काज सम्बन्धी गुनासो लिए आएकोमा काज मापदण्डभित्र पर्ने 33 जनाको काज भएको छ र 34 जना जाजरकोट भूकम्प पीडित प्रहरी कर्मचारीको गुनासो आएकोमा 34 जनाकै चाहिँ काज चाहिँ हामीले चाहिँ काज गरिएको छ उनीहरूलाई अनुकूल भएको ठाउँमा। त्यस्तै हालसम्म चाहिँ गुनासो सुनवाई कक्षबाट जम्मा 314 जना प्रहरी कर्मचारीको चाहिँ गुनासोलाई चाहिँ हामीले सुनवाई गरेका छौँ। अब यो हाम्रो नयाँ ONM अनुसार चाहिँ हाम्रो जुन इकाइहरू के कति छन् भन्ने सम्बन्धमा चाहिँ यो नेपाल प्रहरी प्रधान कार्यालय र मातहत प्रत्यक्ष मातहतमा 82वटा इकाइहरू छ। प्रदेश प्रहरी कार्यालय र मातहतमा 2406 छ, जुन सातै प्रदेशको कुरा गरेँ मैले, त्यस अन्तर्गत त्यति पर्न आउँछ। अनि त्यस्तै चाहिँ काठमाडौँ उपत्यका प्रहरी कार्यालय र मातहतमा 172वटा युनिट छ भने टोटल चाहिँ हाम्रो 2660वटा प्रहरी इकाइहरू चाहिँ क्रियाशील छ। अब हाम्रो जनशक्ति चाहिँ यो अन्य कार्यालयहरूमा पनि डिट्याच भएको चाहिँ अवस्था छ भनेको अन्य जुन कार्यालयहरूमा पनि हामीले चाहिँ जनशक्ति पठाएका छौँ त्यहाँ सहयोगको लागि। जस्तो अदालत समन्वय तथा सुरक्षा प्रहरी इकाइ भन्ने छ, जसमा चाहिँ हाम्रो 96वटा इकाइहरू छ। त्यो चाहिँ विशेष गरी विभिन्न अदालतहरूमा पनि, सर्वोच्च अदालतमा पनि छ त्यो भने। अनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा यहाँ केन्द्रमा र विभिन्न ठाउँमा नेपालको अन्य ठाउँहरूमा समेत गर्दा चाहिँ 9वटा इकाइहरू छ। त्यस्तै राष्ट्रिय सुरक्षा परिषदमा पनि एउटा इकाइ छ, राजदूतावास कन्सुलरमा पनि छ, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा पनि प्रहरी शाखा छ त्यहाँ, अनि आतङ्कवाद प्रतिरोध संयन्त्रको सचिवालयमा पनि छ। पर्यटक प्रहरी हाम्रो जम्मा 17वटा युनिट छ, पर्यटन मन्त्रालय अन्तर्गत रहेको हुन्छ त्यो। अनि त्यस्तै वैदेशिक रोजगार विभागमा पनि एउटा युनिट छ र यसलाई चाहिँ हामीले जम्मा 2266 जनशक्ति त्यति दरबन्दी चाहिँ यी कार्यालयहरूमा चाहिँ तोकिएको छ भने इकाइहरू चाहिँ जम्मा हाम्रो चाहिँ यो चाहिँ 127वटा इकाइहरू चाहिँ ती अन्य कार्यालयहरूमा चाहिँ डिट्याच भइराखेको चाहिँ अवस्था छ। अब यो यहाँहरूलाई जानकारी नै छ, यो हाम्रो चाहिँ स्पेसिफिक विषयहरू जुन छन् अपराधहरू, त्यसलाई चाहिँ अनुसन्धान गर्नको लागि चाहिँ विशेष ब्युरोको स्थापना हुनुपर्छ भन्ने मान्यताका आधारमा जस्तो लागु औषध नियन्त्रण ब्युरो भयो, विशेष ब्युरो भयो जो हेडक्वार्टरमै छ, त्यस्तै केन्द्रीय अनुसन्धान ब्युरो CIB भयो, अनि केन्द्रीय साइबर ब्युरो जुन छ त्यो पनि अब साइबर ब्युरो र मानव बेचबिखन ब्युरो चाहिँ हामीले 75 सालमा स्थापना गरेका हौँ। त्यस्तै काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय जुन छ त्यो पनि यी मुख्यतया यो विषयगत अनुसन्धानमा चाहिँ जोडिएका यो ब्युरोहरू हुन्। अब हामी यो अपराध अनुसन्धानतर्फ म जान चाहन्छु। अपराध अनुसन्धानका ती तथ्याङ्कहरू के कस्तो छ त अहिले यो एक वर्षसम्मको अवस्थामा भन्ने सम्बन्धमा, र यसमा चाहिँ हाम्रो यो अपराध नियन्त्रण र अनुसन्धानका आधारभूत पक्षहरू भनेर हामीले भनेका छौँ। यो के छ भने यो महिला यो अपराध अनुसन्धान नियन्त्रणसँग जोडिएका चाहिँ यी इकाइ र यी एक्टिभिटिजहरू जुन छन् यी कुराहरू, जस्तो चाहिँ महिला बालबालिका सेवा केन्द्र भनेर हाम्रो चाहिँ यहाँ जुन केन्द्रमा निर्देशनालय छ त्यस अन्तर्गत चाहिँ अरू इकाइहरू पनि छ र यी सेवा केन्द्रहरू चाहिँ 232वटा छन् नेपालभरिमा। अनि सामुदायिक प्रहरी सेवा केन्द्र भनेर पनि छ, यो 185वटा युनिट छ। अनि मुद्दा दर्ता हुने प्रहरी इकाइ चाहिँ अहिले 221वटा छ हाम्रो जिल्ला प्रहरी, इलाका प्रहरी, वृत्त समेत गर्दाखेरि। अनि त्यस्तै गरेर अर्को चाहिँ यो चाहिँ अन्य विभागको जुन अघि मैले भने अन्य विभागसँग एट्याचमा रहेका युनिटहरू अघि नै मैले भनिसकेँ, ती छन्। र अनि अपराध अनुसन्धानमा चाहिँ दरबन्दी सङ्ख्या हाम्रो 5384 रहेको छ। र अहिले चाहिँ अब दरबन्दी त्यति छ भने कार्यरत चाहिँ 5226 छ र कुल चाहिँ जनशक्ति हाम्रो कति चाहिँ छ अपराध अनुसन्धानमा मात्रै खटिने भन्दा चाहिँ 6.57% आउँछ। र हाम्रो चाहिँ क्याप योजना छ, क्राइम एक्सन प्लान भन्ने, जुन 72 सालबाट सुरु भएर 3-3 वर्षको जुन आवधिक अवधिमा चाहिँ त्यो चाहिँ क्याप योजना चाहिँ हामीले कार्यान्वयन गरिरहेको छ। त्यसले चाहिँ बताएअनुसार चाहिँ त्यसको लक्ष्य अनुसार चाहिँ 10% जनशक्ति चाहिँ अपराध अनुसन्धानमा खटिनुपर्छ भन्ने रहेको छ। अब यो अपराध दर्ताको कुरा गर्दा चाहिँ कुल मुद्दा दर्ता चाहिँ 59,061 यो वर्षको त्यति देखिएको छ र प्रत्येक प्रदेशमा चाहिँ यो छ। सबभन्दा ज्यादा चाहिँ उपत्यकामा देखिन्छ भने कर्णालीमा सबभन्दा कम छ। यो स्वाभाविक पनि हो कि जनशक्ति केही आधारमा पनि जनशक्ति मतलब जनसङ्ख्याको अनुपातमा पनि चाहिँ अब कम छ कर्णालीमा, तर सबभन्दा धेरै चाहिँ उपत्यकामा दर्ता भएको देखिन्छ। त्यसपछि मधेस प्रदेश अनि कोशी प्रदेश अनि लुम्बिनी प्रदेशमा यो दर्ताको स्थिति देखिन्छ भने अब यो हाम्रो चाहिँ कुन चाहिँ अपराध चाहिँ धेरै दर्ता भएको छ भनेर चाहिँ हेर्दाखेरिलाई चाहिँ अहिले पछिल्लो वर्षमा विशेष गरिकन यो चाहिँ 1-1.5 वर्ष 2 वर्ष भयो, सबभन्दा हाई दर्ताको चाहिँ रेसियो केमा छ भन्दा यो चाहिँ ब्याङ्किङ कसुरमा चाहिँ सबभन्दा धेरै मुद्दाहरू दर्ता भएको छ। त्यस्तै अन्य चाहिँ यो चाहिँ सार्वजनिक हित स्वास्थ्य विपरीत जुन अपराध छ त्यसमा दोस्रो श्रेणीमा आउँछ। अनि अर्को आत्महत्याको छ, अर्को लागु औषध, अनि चोरी, जबरजस्ती करणी, ज्यान मार्ने उद्योग, कर्तव्य ज्यानमा अनि जजको उद्योग छ, साइबर अपराध छ, अनि अपहरण छ, हतियार खर्खजना लगायतका चाहिँ हामीले मुख्य मुख्य अपराधहरूको यो देखाउन खोजेको हो। र ज्यादा अपराध चाहिँ अब यहाँहरूले देखिसक्नु भएको छ, त्यो अनुसार छ भने अब यो कर्तव्य ज्यानको चाहिँ हेर्दाखेरि सबभन्दा बढी चाहिँ मधेस प्रदेशमा कर्तव्य ज्यानको चाहिँ मुद्दाहरू दर्ता भएको देखिन्छ 23.27% भने सबभन्दा कम चाहिँ उपत्यकामा 6.75% चाहिँ उपत्यकामा कर्तव्य ज्यानको चाहिँ सबभन्दा कम चाहिँ उपत्यकामा रहेको देखिन्छ। अनि त्यस्तै यो आत्महत्याको स्थिति हेर्दाखेरि सबभन्दा धेरै चाहिँ कोशी प्रदेशमा 21.27% घटना घटेको छ भने सबभन्दा कम चाहिँ कर्णाली प्रदेशमा 4.24% रहेको देखिन्छ। र अन्य चाहिँ अब यो मधेसमा पनि सङ्ख्या धेरै छ, लुम्बिनीमा पनि छ, बागमती, गण्डकी अन्य उसमा पनि छ। भनेपछि आत्महत्याको सङ्ख्या चाहिँ बढी नै रहेको छ सबैतिर। अब यो आत्महत्याको तरिका अब कै कुरा गर्दा पनि हाम्रो जुन डाटामा चाहिँ हामीले हेर्दाखेरिलाई चाहिँ के देखिन्छ भने सबभन्दा धेरै चाहिँ झुन्डिएर आत्महत्या गर्ने 85% त्यो देखिएको छ। अनि यो विष सेवन गरेर चाहिँ 13.34% छ। र अन्यहरू चाहिँ जो औजार प्रयोग गरेर हाम फालेर, पानीमा हाम फालेर, शरीरमा आगो लगाएर त्यो सङ्ख्या पनि छ। र कुल आत्महत्याको सङ्ख्या चाहिँ 7194 रहेको छ यो वर्षको। अब यो जबरजस्ती करणीको कुरा गर्दा चाहिँ अब यसमा सबभन्दा बढी चाहिँ कोशी प्रदेशमा चाहिँ 22.89% मुद्दा दर्ता भएको छ भने सबभन्दा कम चाहिँ गण्डकी प्रदेशमा देखिन्छ जबरजस्ती करणीको मुद्दा 6.77% देखिएको छ। र अब अर्को एउटा इन्ट्रेस्टिङ पाटो के छ भने यहाँनिर चाहिँ अब जुन अपराधहरू अहिले समाजमा भइराखेको छ यो अपराधको स्थिति चाहिँ पहिलाको हेर्दाखेरि हामीले 20 वर्ष 25 वर्ष अगाडि चाहिँ नचिनेको नजानेको मान्छेबाट गरिएको अपराधहरू चाहिँ ज्यादा हुन्थ्यो, त्यसको रेसियो ज्यादा थियो भने अझ भनौँ त्यो बेलामा 80-85% नचिनेको मान्छेहरूबाट अपराध घटेको देखिन्छ हाम्रो तथ्याङ्क हेर्दा। भने चाहिँ अब अहिले आएर चाहिँ के छ भने यो चाहिँ नचिनेको मान्छेबाट चाहिँ कमी र चिनजानकोबाट चाहिँ बढी भएको देखिन्छ। हामीले चाहिँ अपराध वाइज त्यो डाटाहरू पनि निकाल्ने गरेका छौँ र अहिले हामीले जबस्तीकरणकै कुरा गर्दा चाहिँ यो चाहिँ छिमेकी तथा चिनजानकै व्यक्तिहरूबाट चाहिँ कुल मुद्दा यो चाहिँ के छ भने 80% चाहिँ घटनाहरू चाहिँ चिनजान सर्कलभित्रैबाट भएको देखिन्छ। अनि चिनजान नभएकोबाट चाहिँ 12% मात्रै देखिन्छ। भनेपछि अनि नजिकका नातेदार हाड नाता जो पनि चिनजानकै हो उनीहरूबाट चाहिँ 8% देखिन्छ जबस्तीकरणीको घटनाहरूको चाहिँ जुन दर्ता भएर त्यो अनुसन्धान गर्दाखेरि हामीले कसबाट चाहिँ हुन्छ ज्यादा घटनाहरू कुन सर्कलबाट भनेर हेर्दाखेरि यो स्थिति चाहिँ देखिएको छ। अनि यो जबस्तीकरणी उद्योगको कुरा गर्दा पनि यो हाम्रो चाहिँ सबभन्दा धेरै त कोशीमै देखिएको छ र कम चाहिँ गण्डकीमा, अघि जुन जबस्तीकरणी अपराधकै लगभग रेसियो मिल्छ। त्यस्तै यो ब्याङ्किङ कसुरको कुरा गर्दा अघि पनि मैले भने यो उपत्यकामा अब यो कुन कुन चाहिँ प्रदेशमा कति छ भन्दाखेरि अब उपत्यकाको हकमा चाहिँ सबभन्दा धेरै 8110 ब्याङ्किङ कसुर चाहिँ मुद्दाहरू दर्ता भएको छ र सबभन्दा कम चाहिँ सुदूरपश्चिममा चाहिँ 2.02% मात्रै चाहिँ दर्ता भएको देखिन्छ। र अघि नै मैले भने यो पछिल्लो 1-2 वर्षमा चाहिँ ब्याङ्किङ कसुरको केसहरू चाहिँ सबैतिर यो चाहिँ बढिराखेको छ। अब यो लागु औषध पनि एउटा चाहिँ नेपालको एउटा प्रमुख समस्याको रूपमा आएको छ र यो यसलाई चाहिँ नियन्त्रण गर्न प्रहरीले आफ्नो ठाउँबाट धेरै प्रयासहरू गरिराखेको छ र यो प्रयास गर्दा गर्दै पनि अब यसलाई चाहिँ नियन्त्रण गर्ने पाटोमा पनि प्रहरीले धेरै काम गरेको छ र पक्राउ गर्ने, बरामद गर्ने कामहरू भइराखेको छ, मुद्दा दर्ता गर्ने र अनुसन्धान गर्ने कामहरू भइरहेको छ र यसमा सबभन्दा बढी चाहिँ कोशी प्रदेशमै देखिएको छ यो बरामद के भन्छ पक्राउको सङ्ख्या, जस्तो 1341 छ भने कर्णालीमा चाहिँ 184 जना देखिन्छ। अनि त्यस्तै चाहिँ मुद्दा दर्ताको चाहिँ हेर्दा कोशी प्रदेशमै सबभन्दा धेरै छ भने कर्णालीमा सबभन्दा कम देखिन्छ। अनि बरामदमा पनि हामीले विशेष गरिकन गाँजा, चरेस, कोकिन, हिरोइन, अफिम लगायतको चाहिँ लागु पदार्थ बरामद गरिएको छ र गाँजा चाहिँ 22,246 किलो बरामद गरियो, चरेस 607 किलो, कोकिन 11 किलो, त्यस्तै हिरोइन 13 किलो, अफिम 42 किलो, त्यस्तै चाहिँ पोलेन भन्ने छ अर्को लागु औषध 9,908 ग्राम भनेर यो बरामदको चाहिँ डाटा मैले प्रस्तुत गरेँ। अब यो चाहिँ सबभन्दा धेरै मुद्दा दर्ता भएको अघि पनि मैले भनिसकेँ, जस्तो पर्सेन्टेज पनि यहाँ चाहिँ खुलाएको छ। जस्तो टोटल हाम्रो दर्ता भएका मुद्दाहरूमध्ये चाहिँ ब्याङ्किङ कसुरको चाहिँ सबैभन्दा धेरै देखिन्छ 22.48% भने सार्वजनिक हित, स्वास्थ्य, सुरक्षा, सुविधा र नैतिकता विरुद्धको अपराध चाहिँ 18.39% छ, आत्महत्या 7.63% छ, भवितव्य ज्यान 8.57% छ, लागु औषध 7.25%, चोरी 6.31%, जबस्तीकरणी 4.21%, ठगी 2.81% र सवारी ज्यान 3.01% अनि फुटकर ज्यान भनेर 3%। यो हामीले चाहिँ यो धेरै घट्ने घटनाहरू जुन अपराधहरू छ त्यसको मैले प्रतिशत भने र यो सङ्ख्यामा चाहिँ भइराखेको छ भने यो चाहिँ अब हाम्रो कुल मुद्दा दर्ताको चाहिँ यो वर्षको हिसाब गर्दा चाहिँ प्रतिदिन चाहिँ 166 मुद्दा दर्ता हुँदो रहेछ र कर्तव्य ज्यान चाहिँ यो 533वटा चाहिँ दर्ता भएको छ र टोटल अपराधमा चाहिँ यो 0.9% चाहिँ देखिन्छ। यसको मतलब कर्तव्य ज्यानको चाहिँ घटनाहरू हामीले सुनेका छौँ तर अरू अपराधको रेसियोमा यो चाहिँ कमै देखिएको छ। अब फैसला कार्यान्वयन भन्ने बित्तिकै यो चाहिँ जुन कोर्टले डिसिजन गरेर जो व्यक्तिलाई चाहिँ पक्राउ गर्नुपर्ने हुन्छ ती व्यक्तिहरू पक्राउ गरेर चाहिँ हामीले फैसला कार्यान्वयनमा चाहिँ सहयोग गरिराखेका छौँ। यो रुल अफ लको चाहिँ एकदमै इम्पोर्टेन्ट पाटो पनि हो।
जो चाहिँ फरार अपराधीहरू छन् उनीहरूलाई पक्राउ गर्नुपर्ने हुन्छ र त्यसमा चाहिँ सबभन्दा धेरै पक्राउ चाहिँ अब मधेस प्रदेशमा भएको छ र कुल चाहिँ हामीले त्यो यो वर्षभरिमा चाहिँ 13,122 जना फरार पक्राउ गरेका छौँ भने सबभन्दा धेरै मधेसमा र कर्णालीमा सबभन्दा कम छ, जम्मा चाहिँ 1.92% रहेको छ भने 32% मधेसमा देखिन्छ। अब यो जुन 13,122 जना हामीले फरार प्रतिवादी पक्राउ गरिसके पछाडि यसमा चाहिँ के भने 1,97,96,16,538 बराबरको चाहिँ दण्ड जरिमाना जुन तोकेको हुन्छ त्यतिको चाहिँ असुल भएको भन्ने देखिन्छ भने 5,416 वर्ष 7 महिना कैद जुन उनीहरूलाई हामीले पक्राउ गरेको ठेकिएको त्यो जोड्दाखेरि चाहिँ त्यति चाहिँ ती पक्राउ गरिएकोबाट त्यति बराबरको चाहिँ असुल भएको भन्ने बुझिन्छ। अब यो राजस्व सङ्कलन त हाम्रो मुख्य काम होइन, तर पनि हाम्रो जुन काम कारबाहीले राजस्व सङ्कलनमा पनि सहयोग गरेको छ, जसमा चाहिँ यो वर्ष मात्रै हामीले 6,63,39,32,178 रुपियाँ राजस्वमा योगदान गरेको छौँ। ती चाहिँ विशेष गरी अवैध सुन बरामद, अवैध चाँदी बरामद, अनि अदालती फैसला कार्यान्वयन, अनि अवैध मुद्रा, त्यस्तै गरिकन चाहिँ हुन्डी कारोबार, अवैध मालसामान भयो, अवैध काठ, ट्राफिक कारबाही जरिमाना, त्यस्तै अवैध नदीजन्य पदार्थहरू, यी सबै चाहिँ जोड्दाखेरि अवैध वैदेशिक मुद्रा, यो सबै जोड्दा चाहिँ यति बराबरको चाहिँ राजस्व सङ्कलन चाहिँ भएको छ। अब यो घरेलु हिंसाको कुरा गर्दा यो चाहिँ जुन हाम्रोमा घरेलु हिंसाको विषय पनि इम्पोर्टेन्ट विषय छ। विशेष गरिकन हाम्रो महिला दिदीबहिनीहरू यसबाट धेरै पीडित हुने हुन्छ र यसमा चाहिँ कुल निवेदन यो वर्ष चाहिँ 16,741 निवेदन आएको र जुन घरेलु हिंसासँग सम्बन्धित ऐन अनुसार चाहिँ हामीले अब त्यसलाई चाहिँ हाम्रो प्रहरीले चाहिँ सहजीकरण गर्ने, त्यसलाई चाहिँ मिलापत्र गर्ने, त्यसको चाहिँ यी सबै जुन एक्टिभिटिज गर्छ, जुन आएको निवेदनमा अन्य कार्यालयमा पर्न गएको सम्बन्धमा चाहिँ सम्बन्धित निकायमा पठाएको हामीले 862वटा, त्यस्तै घटनामा मिलापत्र भएको चाहिँ 8,349 जना 49वटा केसहरू छ भने, अनि निवेदन सम्पर्कमै नआएको, निवेदन दिए तर सम्पर्कमा नआएको 106वटा छ भने मिलापत्र हुन बाँकी चाहिँ हाम्रो 7,424 भन्ने छ। यो अनुसार चाहिँ हाम्रो जुन महिला सेलहरू हुन्छ तल तल युनिटहरूमा उनीहरूले त्यो सम्बन्धी कामहरू गरिराखेको हुन्छ। अनि यो अब चर्चित अपराध घटना अनुसन्धान भनेर हामीले यो संक्षेपमा राखेको छौँ। अब यी विषयहरू त पत्रकार साथीहरूले बेला बेलामा यहाँहरूलाई जानकारी नै भएका विषय हुन्, जुन चाहिँ देशमा एकदम चर्चित भएका केसहरू जुन छन् लगभग 73वटा केसहरू जसलाई चाहिँ घटना घटेपछि त्यो निकै सेन्सिटिभ हुन्थ्यो र जसलाई चाहिँ हामीले सम्पूर्ण हाम्रो जनशक्ति क्षमता लगाएर त्यसलाई चाहिँ अनुसन्धान सफल भएका केसहरूको कुरा हो। र त्यसमा चाहिँ भन्ने हो भने जस्तो यी मैले मोटामोटी राखेको छु यहाँ, अब समय अभावले म सबै उ गर्न भ्याउँदिनँ होला, तर पनि जस्तो बाल यौन शोषण गरेको कसुरमा रामबहादुर बमजन पक्राउ सम्बन्धी त्यो केस भयो, सुनको अवैध पठारी तथा सङ्गठित अपराध त्यो 60 केजी सुन भन्ने त्यसको अनुसन्धानको कुरा हो, कृत्य तथा सङ्गठित अपराध ललिता निवास जग्गा प्रकरणको कुरा भयो, अनि भेपमा लुकाई छिपाई सुनको अवैध पठारी तथा सङ्गठित अपराधको कुरा भयो, ठगी तथा सङ्गठित अपराध सम्बन्धी देउराली सहकारी, राष्ट्र ब्याङ्क ऐन अन्तर्गत कसुर र सङ्गठित अपराध हुन्डी कारोबार, शिव शिखर सहकारी ठगी प्रकरण, अनि कन्सल्टेन्सी मार्फत वैदेशिक रोजगारमा पठाउने भनी ठगी गर्ने, त्यस्तै मानव बेचबिखन मुद्दाका फरार प्रतिवाद 32 वर्षपछि पक्राउ, त्यस्तै 2 किलो 600 ग्राम लागु औषध कोकेन बरामद, सङ्गठित अपराध ठगी सम्बन्धी कसुर नक्कली भुटानी शरणार्थी सम्बन्धी, त्यस्तै अन्यहरू पनि जुन गैरी गाउँको सामूहिक हत्याको कुरा छ, त्यस्तै कर्तव्यजान पेट्रोल छर्की आगो लगाई कर्तव्यजान ललितपुरमा भएको छ, लुटपिट तथा कर्तव्यजान सुनसरीमा भएको, अपहरण सरी बन्धक जजक गरी हत्या धनुषामा, हत्या चोरी डाका सङ्गठित अपराध भयो। अनि अन्य यस्तै यी जति पनि छन्, जस्तो आमा छोरीको हत्या सल्यानमा, भावना विक घाँटीरेटी हत्या, मुगुमा चाहिँ परिवारका 4 जनाको हत्या, जबस्तीकरणी पश्चात हत्या डडेलधुरा लगायतका यी केसहरू हाम्रो चाहिँ सम्बन्धित अनुसन्धान कार्यालयबाट चाहिँ एकदमै सफल अनुसन्धान भएर कानुनी दायरामा ल्याएका केसहरू हुन्। अब यो मैले यहाँ अन्तर्राष्ट्रिय समन्वय र सहायताको सम्बन्धमा पनि मैले संक्षेपमा यहाँ प्रस्तुत गर्छु। विशेष गरी इन्टरपोलको जुन आजभोलि निकै चर्चामा पनि हुने गर्छ र इन्टरपोलको सम्बन्धमा चाहिँ यो इन्टरपोल भन्ने जुन 1923मा स्थापना भएर 1967मा नेपाल यसको चाहिँ सदस्य भएको छ र सदस्य भइसके पछाडि अब विशेष गरिकन इन्टरपोलका मेम्बर राष्ट्रहरूसँग नेपालले चाहिँ राम्रो समन्वय सहकार्य गरिराखेको छ। विशेष गरिकन देशमा चाहिँ अपराध घटाएर विदेशमा गएर लुक्ने जुन अपराधीहरू हुन्छन् उनीहरूलाई चाहिँ पक्राउ गर्ने इन्टरपोलको चाहिँ एउटा मुख्य उद्देश्य त्यो पनि छ इन्टरपोलको मेम्बर कन्ट्रीहरूले। र हाम्रो कन्टेक्स्टमा पनि हामीले चाहिँ इन्टरपोलसँग चाहिँ हाम्रो सहकार्य भइसकेपछि 65 जनालाई चाहिँ रेड नोटिस हामीले चाहिँ अहिले अनमा छ, त्यो 65 जना विरुद्ध रेड नोटिस छ। डिफ्युजन नोटिस चाहिँ 34 जनामा छ भने यो वर्ष मात्रै चाहिँ हामीले चाहिँ 13 जनालाई के भने विदेश विभिन्न कन्ट्रीबाट चाहिँ पक्राउ गरेर ल्याएका छौँ। अनि यो संयुक्त राष्ट्र सङ्घीय शान्ति मिसनमा चाहिँ अब हाम्रो उल्लेख्य चाहिँ सहभागिता हुँदै आएको पहिलादेखि नै र युएनले पनि नेपाल प्रहरीले गरेको जुन योगदान छ त्यहाँ चाहिँ परिचालन गरेर भएर गरेको कामहरूलाई पनि युएनले चाहिँ धेरै प्रशंसा गरिआएको छ। र त्यसमा चाहिँ यो विशेष गरी 2048 सालदेखि अर्थात् 1992देखि चाहिँ हामीले चाहिँ सहभागिता गर्दै आएका छौँ र अहिले पछिल्लो वर्षहरूमा चाहिँ यो अलिकति साँगुरिएको छ, किनभने धेरै कन्ट्रीहरूमा यो चाहिँ सेटल भइसकेको छ, शान्ति कायम भइसकेको कारणले मिसनहरू चाहिँ कम हुँदै गएर अहिले जुन प्रोफेसनल भन्छ त्यसमा 4 जना छ हाम्रो भने अर्को चाहिँ यो इन्टरनेसनल पुलिस अफिसर जो 40 जना चाहिँ अहिले कार्यरत छ विभिन्न कन्ट्रीहरूमा। अब मैले यो प्रहरी कार्य, शान्ति सुरक्षा र ट्राफिक व्यवस्थापनतर्फ चाहिँ मैले कुराहरू सेयर गर्छु र यसमा चाहिँ विशेष गरिकन यो सडकको कुरामा अब साथीहरूलाई जानकारी नै छ, यो जुन सडकको डाटा हेर्दाखेरि चाहिँ नेपालमा 77,302.68 किलोमिटर सडक रहेको देखिन्छ। अनि त्यो सडकमा चाहिँ दर्ता भएका सवारी साधन चाहिँ 62,38,301 सवारी साधन जम्मा दर्ता भएको छ। अनि हाम्रो ट्राफिक प्रहरी चाहिँ जम्मा त्यो जुन जति पनि भेहिकलहरू छ त्यसलाई व्यवस्थापन गर्ने जिम्मेवारी लिएको ट्राफिक प्रहरी जम्मा 2770 जना छ। र यो चाहिँ जुन सवारी साधन छ दर्ता भएको त्यसमा हाम्रो ट्राफिकको सङ्ख्या हेर्दा अनुपात चाहिँ एउटा ट्राफिकले चाहिँ जम्मा 2252वटा सवारी साधन चाहिँ हेर्नुपर्ने देखिन्छ। अनि अब घटनाहरूको हेर्दा चाहिँ एक दिनभित्र चाहिँ हाम्रो यो दुर्घटना चाहिँ 65वटा दुर्घटना हुने गर्छ, 83 जना घाइते हुन्छ। सरदर मैले सरदर हिसाब गरेको हाम्रो जुन डाटालाई क्यालकुलेसन गर्दाखेरि चाहिँ अनि एक दिनमा चाहिँ 7 जनाको मृत्यु भएको देखिन्छ सवारी दुर्घटनाबाट। अब हामीले ट्राफिक कारबाहीले जुन हाम्रो सीमित जनशक्तिले पनि जम्मा यो चाहिँ 24,31,593 लाई कारबाही गरेको छ त्यति सङ्ख्यामा भने राजस्व चाहिँ 1,86,52,26,354 चाहिँ जरिमाना गरेर त्यति राजस्व चाहिँ उठाएको छ। अब विपद व्यवस्थापन अघि नै मैले भने हाम्रो 6वटा मुख्य काममध्ये एउटा विपद व्यवस्थापन भयो र यसमा चाहिँ अब बेला बेलामा चाहिँ विभिन्न खालको विपदहरू मुलुकमा भइराखेको हुन्छ र त्यसलाई चाहिँ हाम्रो चाहिँ तालिम प्राप्त जनशक्ति र अन्य जनशक्ति समेतले चाहिँ त्यसलाई व्यवस्थित रूपमा चाहिँ त्यसलाई चाहिँ परिचालन भएर त्यहाँ चाहिँ तत्काल उद्धार गर्ने, त्यहाँ चाहिँ सहजीकरण गर्ने कामहरू गरिराखेको छ। यसमा चाहिँ जम्मा घटना यो वर्षमा चाहिँ घटना 6498 घटना भएको छ विपद सम्बन्धीको। प्रहरी परिचालन 46,259 जना अनि घाइते उद्धारलाई चाहिँ 1705 जना घाइतेहरूलाई उद्धार गरिएको छ र सब व्यवस्थापन चाहिँ 462 जनाको चाहिँ गरिएको छ। र हाम्रो यसमा चाहिँ यो विपद सम्बन्धी केन्द्रीय लेभलमा अब हाम्रो विपद व्यवस्थापन कार्यालय छ भने विपद व्यवस्थापन गुल्महरू चाहिँ प्रत्येक प्रदेशमा चाहिँ क्रियाशील रहेको छ।
अब यो पोलिटिकल मुभमेन्टहरूको कुरा जो चाहिँ शान्ति सुरक्षा अमन चयनसँग प्रत्यक्ष जोडिने विषय हो र ती हरेक पोलिटिकल प्रोग्रामहरूलाई चाहिँ हामीले चाहिँ सुरक्षा प्रदान गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ टोटल बन्द हडताल तथा विरोधका घटना हिसाब गर्दा कुल घटना चाहिँ 5876वटा भएछ यो वर्षमा र त्यसमा ती विभिन्न खालका चाहिँ मुभमेन्टहरूमा प्रदर्शनकारी घाइते 190 जना, प्रहरी घाइते 444 जना रहेको छ। अनि त्यस्तै प्रहरी परिचालन चाहिँ सबै नेपालभरिको जहाँ जहाँ त्यो मुभमेन्टहरू भए त्यसमा चाहिँ 1,48,377 जना परिचालन भएको छन्। अनि पक्राउ जसमा चाहिँ जो शान्ति सुरक्षामा असर पर्ने खालको गतिविधि गर्नेहरू 1290 जना पक्राउ भएको छ, 3 जना चाहिँ अब मृत्यु भएको छ। अनि हामीले जुन बल प्रयोग गर्दाखेरि चाहिँ अब ग्यास गन 1166 चाहिँ सेल चाहिँ त्यो हामीले प्रयोग गरेको छ भने हवाई फायर चाहिँ 324 पटक, अनि त्यस्तै चाहिँ रबर बुलेटको प्रयोग चाहिँ 95वटा भन्ने छ हाम्रो यो मुभमेन्टलाई कन्ट्रोल गर्ने स्थितिमा। अनि यो अर्को चाहिँ हाम्रो यो जुन बेवारिसे हात हतियार सङ्कलन गर्ने काम पनि हाम्रो प्रहरी कार्यालयले गरिराखेको हुन्छ। जहाँ जहाँ हतियार चाहिँ बेवारिसे भेटिन्छ त्यस्तोहरूलाई त्यो चाहिँ 1987वटा यो वर्षमा त्यो हतियारहरू चाहिँ सङ्कलन भएको थियो भने नष्ट गरिएको हामीले कानुन बमोजिम चाहिँ त्यो चाहिँ 17,907 नाल चाहिँ हतियार चाहिँ हामीले विधिवत नष्ट गरेका छौँ। अब यो प्रविधिको कुरामा अलिकति जान्छु म। यो अब अहिलेको कन्टेक्स्टमा यो एक किसिम प्रविधिकै जमाना भइसकेको छ र हरेक सेक्टरमा प्रविधि प्रयोग भइराखेको छ र प्रविधिले मान्छेलाई चाहिँ राम्रो पनि गरेको छ हैन, धेरै कामहरूमा सहयोग गरेको छ भने अब प्रविधिकै प्रयोग गरेर अपराधहरू पनि घट्ने हुन्छ। विशेष गरी साइबर अपराधहरू, आर्थिक अपराधहरू प्रत्यक्ष जोडिन्छ प्रविधि। त्यस कारणले अब यसलाई चाहिँ हामीले चाहिँ डेभलप गर्नुपर्छ भन्ने सङ्गठनको चाहिँ त्यो मान्यता रहेको छ र त्यसमा चाहिँ हाम्रा अहिले प्रयोगमा आइरहेका प्रविधिको कुरा गर्दा जस्तो चाहिँ डिजिटल इभिडेन्सहरू जुन छ त्यसलाई कलेक्सन गर्न चाहिँ हामीले डिएफएल छ, डिजिटल फरेन्सिक ल्याब भन्ने हाम्रो केन्द्रमा छ। उसले चाहिँ हाम्रो चाहिँ कम्प्युटरका कुरा, मोबाइलका कुरा, विभिन्न सामाजिक सञ्जालका विषयहरू त्यसलाई चाहिँ एभिडेन्सहरूलाई चाहिँ चेक जाँच गर्ने र मागेको ठाउँमा चाहिँ त्यो चाहिँ रिपोर्टहरू पठाउने कामहरू गरिराखेको छ। त्यस्तै अर्को चाहिँ छ यो पोलिग्राफ, जो चाहिँ अमेरिकी सरकारको सहयोगमा 70 साल माघ 22 गते स्थापना भएको हो र यसमा चाहिँ 14 जना विशेषज्ञ र 46 थान पोलिग्राफ सेटहरू छ र 496वटा परीक्षण भएको छ अहिलेसम्म यो पोलिग्राफ सम्बन्धमा। त्यस्तै यो डाटा सेन्टर भनेर हाम्रो हेडक्वार्टरमै छ। यो चाहिँ यो हाम्रो जुन क्याप योजना छ, त्रिवर्षीय अपराध कार्ययोजना जुन छ, त्यसमा चाहिँ यो त्यसको उद्देश्य अनुसार पनि यो डाटा सेन्टरको स्थापना भएको हो र यो चाहिँ यो अभिलेख व्यवस्थापनको लागि चाहिँ नेपाल प्रहरीमा यो स्थापना भएको छ र यसमा हामीले चाहिँ सुरक्षासँग जोडिएका अन्य निकायहरूको चाहिँ सूचना पहुँच पनि पुर्याउने भन्ने हाम्रो उद्देश्य रहेको छ। अनि यो अर्को चाहिँ जुन अटोमेटेड फिङ्गरप्रिन्ट आइडेन्टिफिकेसन सिस्टम भनेर जुन चाहिँ फिङ्गरप्रिन्ट उठाउने जुन कुरा छ, यो चाहिँ 84 स्थानमा चाहिँ यो हामीले जडान गरेका छौँ। यो काम पनि नेपाल प्रहरीले गरिराखेको छ। र त्यस्तै चाहिँ फेसियल रिकग्निसन सिस्टम भनेर यसलाई पनि हामीले अन्तिम चरणमा पुर्याएका छौँ, जो चाहिँ कस्टडीमा भएको जुन थुनुवाहरूको अभिलेख व्यवस्थापनमा चाहिँ यसलाई चाहिँ युज गर्ने भनेर यसलाई पनि हामीले अगाडि बढाएका छौँ। अनि केस फाइल डिजिटलाइजेसन भनेपछि यो हाम्रो जति पनि मिसिलको कागजातहरू छ त्यसलाई चाहिँ डिजिटलाइज गरेर त्यो चाहिँ त्यसलाई सुरक्षित राख्नको लागि चाहिँ यो सफ्टवेयर पनि हामीले चाहिँ यसलाई पनि उपयोगमा ल्याइराखेका छौँ। जति हाम्रा मिसिलहरू छ त्यसलाई चाहिँ डिजिटलाइजेसन गर्ने कामहरू नेपालभरि भइराखेको छ। जम्मा 188वटा प्रहरी कार्यालयमा यो विस्तार भएको छ अहिले। अनि यो सञ्चार कम्युनिकेसनको कुरा नेपाल प्रहरीको चाहिँ सबै नेपालभरिको कुना कुनामा पनि हाम्रो कम्युनिकेसन चाहिँ एकदमै सशक्त छ र राम्रो छ। त्यो अनुसारले हामीले म्यानेज गरेको छौँ सबैतिर। अनि सूचना प्रवाह र प्रहरी सेवा, यो विशेष गरी अब सामाजिक सञ्जालका कुराहरूदेखि लिएर हाम्रो वेबसाइटको विषयहरू पनि आउँछ, जुन चाहिँ इन्टरनेट पोर्टल हाम्रो भयो, कमान्ड कन्ट्रोल छ जसमा चाहिँ अब धेरै युनिटसँग हाम्रो डाइरेक्ट ऊ चाहिँ हुन्छ। त्यस्तै अनलाइन पुलिस क्लियरेन्स सिस्टम त्यो सुरु गरेका छौँ हामीले। त्यस्तै गरिकन मोबाइल एप छ प्रहरीको, त्यसै गरी चाहिँ यो हाम्रो अनलाइन रिक्रुटमेन्ट म्यानेजमेन्ट जुन चाहिँ अहिले हामीले चाहिँ अनलाइनबाट रिक्रुटमेन्ट जुन एप्लिकेसन लिने पनि सुरु गरेका छौँ। त्यस्तै TBRS भन्छ, ट्राफिकमा जरिमाना गर्ने जुन एउटा प्रविधि, त्यो एप्स पनि हामीले चाहिँ अहिले कार्यान्वयनमा ल्याइराखेका छौँ। त्यस्तै यो हाम्रो चाहिँ यो हाम्रो वेबसाइट, पुलिसको वेबसाइट भयो, फेसबुक पेज, त्यस्तै गरिकन चाहिँ अनि यो एक्स छ, युट्युब छ, त्यस्तै इन्स्टाग्राम, यीहरूलाई पनि हामीले चाहिँ प्रयोगमा ल्याएका छौँ। र यसको चाहिँ हाम्रो चाहिँ फलोवर्स भ्युवरहरू धेरै नै छ, धेरै बढिराखेको छ। अनि अर्को चाहिँ विषय यो हाम्रो अब मैले यो प्रहरी कार्यालयहरू जुन प्रदेश प्रहरी कार्यालयहरूले हाम्रो नियमित कामको अतिरिक्त जुन अपराध अनुसन्धान नियन्त्रण शान्ति सुरक्षा अमन चयन काम जुन रेगुलर गरिरहँदा पनि अरू एक्स्ट्रा क्रिएटिभ भएर शान्ति सुरक्षा अपराध अनुसन्धानमा पनि सहयोग गर्ने खालका चाहिँ अभियानहरू पनि विभिन्न प्रदेशहरूले चाहिँ आफ्नो सक्रियतामा चाहिँ त्यो चाहिँ गरिराखेको छ। जस्तै कोशी प्रदेशको कुरा गर्दा कोशी प्रदेशले चाहिँ भिक्टिम रेस्पोन्स टिम भनेर त्यसलाई चाहिँ उसले चाहिँ के भने पीडित सहायता समूह भनेर चाहिँ सक्रिय बनाएको छ। त्यस्तै गरेर मधेस प्रदेशमा अल्पसङ्ख्यकसँग प्रहरी भनेर अहिले हामीले अल्पसङ्ख्यकलाई विशेष चाहिँ संरक्षण गर्नुपर्ने पनि हुन्छ, त्यो आधारमा मधेस प्रदेशमा यो अभियानलाई चाहिँ सञ्चालन गरेको छ। त्यस्तै बागमती प्रदेशमा गाँजा विरुद्ध वैकल्पिक खेती भनेर चाहिँ यो चाहिँ अफिम खेतीको उसमा चाहिँ प्रोत्साहन गर्ने हिसाबले हाम्रो चाहिँ सक्रियता बढाएको छ, पब्लिकसँग चाहिँ समन्वय गरेर। कफी अफिम सरी कफीको कुरा हो। कफी खेतीमा चाहिँ किन गाँजा भइराखेकोमा चाहिँ त्यसमा चाहिँ कफी खेती गरौँ भन्ने खालको चाहिँ त्यो खालको प्रोत्साहनको वातावरण चाहिँ बनाएको छ। अनि त्यस्तै गण्डकी प्रदेशमा चाहिँ ग्रामीण गस्ती योजना भनेर त्यसलाई सक्रिय बनाएको चाहिँ अवस्था छ। त्यस्तै लुम्बिनी प्रदेशमा आत्महत्या विरुद्ध महाअभियान भनेर यस सम्बन्धी सचेतना अभियानलाई चाहिँ त्यहाँ फोकस गरेको छ। त्यस्तै कर्णाली प्रदेशमा सुरक्षित कर्णाली विशेष अभियान भनेर त्यस अन्तर्गत विभिन्न अन्य अभियानहरू पनि सञ्चालन गरेर कामहरू भइराखेको छ, ती अभियानहरू कन्टिन्यू भइराखेको छ। अनि सुदूरपश्चिममा चाहिँ लागु औषध विरुद्ध महाअभियान भनेर त्यसमा केन्द्रित भएर चाहिँ कार्यक्रमहरू त्यहाँ भइराखेको छ। अनि काठमाडौँ अन्तर्गत चाहिँ सुरक्षित उपत्यका अभियान भनेर ल अनि अर्को यो QRT टोली पनि अस्ति भर्खरै सुरु गरेको छ, तिनीहरूलाई चाहिँ अलिक व्यवस्थित गरेर त्यो उपत्यकामा त्यो खालको अभियान पनि चलाएको छ। मैले संक्षेपमा भने प्रदेशहरूको, तर योभन्दा धेरै एउटा प्रदेशले पाँच सातवटा चाहिँ यस्ता खालका क्रिएटिभ कामहरू अभियानहरू चाहिँ सञ्चालन गरिराखेको छन्। अनि यो चाहिँ अब हाम्रो मोटामोटी यो प्रहरी मनोबल कल्याण प्रशासनसँग जोडिएका विषयमा म अलिकति सेयर गर्न चाहन्छु। जस्तो विशेष गरी हामीले चाहिँ यो प्रहरी कल्याणसँग सम्बन्धित यो पेट्रोल पम्पहरू हामीले नेपाल प्रहरीका सवारी साधनहरू तथा प्रहरी कर्मचारी र सर्वसाधारणलाई पनि सरल रूपमा इन्धन उपलब्ध गराई सेवा पुर्याउने र कल्याणकारी कार्यक्रम सञ्चालनका लागि केही आय आर्जन गरी टेवा पुर्याउने उद्देश्यसहित चाहिँ काठमाडौँको नक्साल अनि चितवन, सप्तरी, बारा लगायत 5वटा पेट्रोल पम्पहरू सञ्चालनमा रहेका छन् भने अन्य चाहिँ कोहलपुरमा, धनगढीमा, पोखरा, दाङ, महेन्द्रनगरमा पनि प्रस्तावित अवस्थामा रहेका छन्। त्यस्तै 17वटा स्थानमा चाहिँ विद्युतीय सवारी चार्जिङ स्टेसन निर्माण गर्न चाहिँ विद्युत प्राधिकरणसँग सम्झौता समेत गरिएको छ। अनि यो भौतिक पूर्वाधारहरू जो प्रहरीको बस्ने घरहरू, ब्यारेकहरूको सम्बन्धमा कुरा गर्दा प्रहरी इकाइहरूको यो वर्ष चाहिँ इकाइहरू निर्माण चाहिँ 52वटा प्रहरी इकाइ निर्माण सम्पन्न भएको छ र जम्मा 65वटा चाहिँ निर्माणाधीन छन् तिनीहरू। त्यस्तै यो कोरिया सरकार कोइकाको सहयोगमा नेपाल प्रहरी प्रधान कार्यालय साइबर ब्युरोको भवन समेत शिलान्यास भई अहिले चाहिँ निर्माण भइराखेको छ। अनि त्यस्तै काभ्रे पनौती स्थित राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानको जुन भवन अहिले निर्माण कार्य भइराखेको छ यो भारत सरकारको सहयोगमा।
अनि त्यस्तै प्रहरी कल्याणकारी कार्यक्रमहरू जुन हाम्रो कल्याणकारी कार्यक्रमहरू पनि छन्, सङ्गठनले चाहिँ यी विषयहरूमा पनि चाहिँ गरिराखेको छ। जस्तो चाहिँ शिक्षातर्फ जेएनआर छात्रवृत्ति, उच्च शिक्षा छात्रवृत्ति, शैक्षिक कर्जाका कुराहरू छन्। यो डिटेलमा म गइनँ, अब यी मेन मेन विषयहरूमा चाहिँ भन्नुपर्दा त्यस्तै अर्को चाहिँ स्वास्थ्यतर्फ औषधि उपचार अनुदानका कुराहरू छ, उपचारको लागि ऋण सापटी दिने व्यवस्थाहरू छ। त्यस्तै सामाजिक सुरक्षातर्फ चाहिँ ज्येष्ठ प्रहरीलाई चाहिँ निवृत्तिभरण को कुराहरू छ। त्यस्तै क्रिया खर्च दिने विषयहरू छ, क्षतिपूर्ति राहत अनुदान दिने विषयहरू छ, विवाह अनुदान दिने विषय पनि छ, अनि कृत्रिम अङ्ग वितरण गर्ने कार्यक्रम पनि छ। त्यस्तै आर्थिक सहायता बालवाला प्रहरी कर्मचारीलाई दिने कार्यक्रमहरू पनि रहेको छ। अनि किस्ताबन्दी सहुलियत ऋण सापटीतर्फ भन्ने पनि अब यो 4 पाङ्ग्रे 2 पाङ्ग्रे सवारी साधनहरूको विषयहरू छ। त्यस्तै गरेर घरायसी सामानहरू खरिद गर्नलाई पनि बालवाला कर्मचारीहरूलाई चाहिँ खास रकम सापटी दिने व्यवस्था पनि छ। त्यस्तै नगद ऋण रकम दिने व्यवस्था पनि छ। अनि घर जग्गा खरिद गर्नलाई ऋण दिने व्यवस्था पनि छ। त्यस्तै गरिकन अन्य सुविधाहरूतर्फ चाहिँ प्रहरी आवास सुविधा छ, अतिथि गृह छ, त्यस्तै पुलिस हेल्थ क्लबहरू छ, त्यस्तै ज्येष्ठ प्रहरी अधिकृत अतिथि गृह छ, नेपाल पुलिस स्कुल भयो, त्यस्तै पुलिस पेट्रोल पम्पको कुराहरू भए। र अनि अब यो कल्याण सम्बन्धीको चाहिँ लाभान्वितको कुरा गर्दा शैक्षिक क्षेत्रमा छात्रवृत्ति तथा शैक्षिक कर्जा, सामाजिक सुरक्षातर्फ आर्थिक राहत एवं सहयोग, स्वास्थ्यतर्फ औषधि उपचार अनुदान एवं कर्जा गर्दा 4208 जना चाहिँ लाभान्वित भएको देखिन्छ। त्यस्तै 6892 जना लाभान्वित यो सहुलियत ऋण तथा किस्ताबन्दी सामान ऋण कार्यक्रम अन्तर्गत चाहिँ 6892 जना लाभान्वित देखिन्छ भने यो चाहिँ पुलिस स्कुलहरू जुन छन् जस्तो 7वटै प्रदेश तथा काभ्रेको साँगामा 9वटा प्रहरी स्कुलहरू अहिले क्रियाशील छन्, जसमा चाहिँ बालवाला प्रहरी सन्तति 3192 अनि पूर्व प्रहरी सन्तति 351 अनि अमर प्रहरी सन्तति 30 जना अनि सर्वसाधारण 5574 र कुल चाहिँ 9147 जना विद्यार्थीहरू चाहिँ अहिले हाम्रो 9वटा स्कुलहरूमा पढिराखेको छ। अब यो चाहिँ प्रहरी स्कुलहरू कहाँ कहाँ छ भन्ने यो मैले नक्सामा राखेँ। त्यस्तै प्रहरी अस्पतालहरूको कुरामा पनि विशेष गरी यो चाहिँ सुदूरपश्चिम प्रहरी अस्पताल 15 शैय्याको छ। अनि त्यस्तै लुम्बिनी प्रदेश प्रहरी अस्पताल बाँकेमा छ 15 शैय्याको, गण्डकी प्रदेश प्रहरी अस्पताल पोखरामा छ 15 शैय्याकै, त्यस्तै मधेस प्रहरी अस्पताल रूपनीमा छ 15 शैय्याको, त्यस्तै कोशी प्रदेश प्रहरी अस्पताल 15 शैय्याको भनेपछि अरू हाम्रो चाहिँ कर्णाली र सुपक्षमा छ, कर्णालीमा चाहिँ हाम्रो स्थापना हुन बाँकी छ। अब यो हाम्रो नेपाल प्रहरी श्रीमती सङ्घबाट पनि विभिन्न चाहिँ गतिविधिहरू भइराखेको छ। अहिले यो पछिल्लो वर्ष त अत्यधिक गतिविधिहरू नेपालभरिका विभिन्न ठाउँमा गएर विभिन्न खालको चाहिँ सचेतनामूलक कार्यक्रमहरू, महिला दिदीबहिनीहरूलाई इम्पावर गर्ने खालका चाहिँ कार्यक्रमहरू, अनि हाम्रो अमर प्रहरी परिवार अनि बालवाला प्रहरी परिवारहरूलाई पनि सिप क्षमता अभिवृद्धि गर्ने खालका चाहिँ एक्टिभिटिजहरू त्यो व्यापक रूपमा चाहिँ भइराखेको छ। ती एक्टिभिटिजहरूको कुरा गर्दा जस्तो वृक्षारोपण तथा सरसफाइ 25वटा यो वर्ष भएको, अनि त्यस्तै अन्य यो चाहिँ अन्य टोटल कार्यक्रम 121वटा छ भने शैक्षिक सामग्री, खाद्यान्न तथा लत्ता कपडा वितरण जुन यो रुकुम जाजरकोटको भूकम्पमा पनि चाहिँ श्रीमती सङ्घ गएर त्यहाँ चाहिँ राहत वितरणहरू गर्ने काम भएको छ। त्यस्तै अन्य अस्पतालहरूमा पनि उपकरण हस्तान्तरणका, निःशुल्क स्वास्थ्य शिविरका कुराहरू, यी थुप्रै एक्टिभिटिजहरू चाहिँ भइराखेको छ। अनि यो अब मैले अर्को पार्टमा नीति योजना कार्यान्वयन भन्ने हाम्रो विभागको सम्बन्धमा पनि यो संक्षेपमा यहाँहरूलाई मैले सेयर गर्छु। र विशेष गरिकन हामीले चाहिँ यहाँहरूले जानकारी नै छ कि श्रीमान गृह सचिव र प्रहरी महानिरीक्षकज्यूबिच चाहिँ कार्य सम्पादन सम्झौता भएको छ। त्यस्तै हाम्रो आइजी साहबबाट चाहिँ प्रहरी अतिरिक्त महानिरीक्षकज्यूहरू विभागीय प्रमुख तथा चाहिँ प्रदेश प्रमुखहरूसँग पनि यो सम्झौताहरू भएको छ। र अब जुन सम्झौतामा उल्लेखित क्रियाकलापहरू चाहिँ त्यसलाई चाहिँ अहिलेसम्मको मूल्याङ्कन हेर्दाखेरि चाहिँ हाम्रो चाहिँ के भने 88% चाहिँ यो चाहिँ सफल भइराखेको छ। जुन क्रियाकलापहरू हो ती चाहिँ 88%ले सक्सेस भएको देखिएको छ। अनि अर्को यो नेपाल प्रहरी कार्ययोजना पनि छ, यो 2 वर्षको कार्ययोजना हो र यसमा चाहिँ 13वटा लक्ष्य, 40 उद्देश्य र 183वटा क्रियाकलापहरू छन् र त्यसमा चाहिँ यिनीहरूलाई पनि अहिले चाहिँ यो कार्यान्वयनमा रहिराखेको छ। 37वटा पूर्ण रूपमा सम्पन्न भइसकेको छ यो कार्ययोजना अनुसारका चाहिँ क्रियाकलापहरू भने 112वटा कार्यान्वयनमा रहिराखेको, 13वटा चाहिँ गृह कार्य भइराखेको चाहिँ अवस्था रहेको छ। अनि यो ऐन नियमावली, निर्देशिका, मापदण्ड, निर्माण, संशोधन, परिमार्जन भनेर मुख्य मुख्य मैले दुई तिनवटा कुरा यहाँ सेयर गर्छु। प्रस्तावित प्रहरी ऐन 2079 को मसौदा चाहिँ हामीले गृह मन्त्रालयमा पठाइसकेको छ। त्यस्तै अपराध अनुसन्धान सूचना सङ्कलन सेवा विशेषीकरण समूह गठन सम्बन्धीको चाहिँ यो नियमावली छ, यसलाई पनि हेरफेर गर्नको लागि गृह मन्त्रालयमा पठाएको छ। अनि प्रहरी चारित्रिक प्रमाणपत्र वितरण निर्देशिका जुन छ त्यसलाई पनि आवश्यक संशोधनको लागि चाहिँ त्यसलाई चाहिँ नागरिकहरूलाई सहज हुने किसिमले संशोधनको लागि पनि यसलाई गृह मन्त्रालयमा पठाइएको छ। त्यस्तै नेपाल प्रहरी साइबर सुरक्षा नीति 2080 स्वीकृतिको लागि गृह मन्त्रालय पठाएको छ भने महिला बालबालिका ज्येष्ठ नागरिक सम्बन्धी जुन अपराध न्यूनीकरण कार्ययोजना छ त्यसलाई पनि स्वीकृतिको लागि गृह मन्त्रालय पठाइएको छ। अनि प्रहरी कर्मचारीको सरुवा सम्बन्धी मापदण्ड 2079 प्रथम संशोधन 2080 सहित स्वीकृति भई कार्यान्वयनमा आएको छ। अनि लागु औषध रोकथाम तथा नियन्त्रण कार्ययोजना 2080 त्यो पनि हामीले चाहिँ यसलाई चाहिँ कार्यान्वयनमा ल्याइसकेका छौँ। अब यो प्रहरी समायोजन पनि यो अलिकति चर्चाको विषय हो र यसको सम्बन्धमा भएका मुख्य मुख्य कामको कुरा गर्दा अब यो नेपाल प्रहरी ऐनको मसौदा समेत तयार भइसकेको, जुन मूल ऐन हाम्रो आउनुपर्ने हुन्छ यसको लागि पनि त्यसको तयार भइसकेको छ। तालुक मन्त्रालयमा प्रहरी कर्मचारी समायोजन समिति गठन भएको छ गृह मन्त्रालयमा। अनि त्यस्तै हाम्रो प्रहरी प्रधान कार्यालयमा पनि प्रहरी नायब महानिरीक्षकको नेतृत्वमा चाहिँ समायोजन पश्चात हुने सङ्क्रमणकालीन अवस्थाको व्यवस्थापनमा चाहिँ के कस्तो चाहिँ गर्नुपर्ने हुन्छ भनेर एउटा समिति बनेर काम गर्दै गरेको अवस्था छ। त्यस्तै समन्वय विभागमा चाहिँ प्रहरी वरिष्ठ उपरीक्षकको संयोजकत्वमा चाहिँ यो समायोजन सम्बन्धी आन्तरिक एक्सर्साइज गर्ने एउटा डेस्क पनि गठन भएर काम गरिरहेको अवस्था छ र यो प्रहरी कर्मचारी सम्बन्धी सफ्टवेयर निर्माणको काम पनि भइराखेको छ। अब म अन्तिम अन्तिममा आइपुगेँ। मैले अब मुख्य मुख्य हाम्रा कार्यहरू उपलब्धि भने पनि कार्य भने पनि संक्षेपमा मैले बुँदागत अलिकति जान चाहन्छु र जसमा चाहिँ यो सङ्घीय रूपान्तरण प्रयोजनको लागि 8वटा निर्देशिका, 2वटा मापदण्ड र एक अध्ययन प्रतिवेदनको मसौदा तयार भएर पेश भएको छ। त्यस्तै अपराध सम्बन्धी राष्ट्रिय अभिलेख व्यवस्थापन तथा प्रहरी चारित्रिक प्रमाणपत्र वितरण निर्देशिका 80 स्वीकृत तथा कार्यान्वयन भएको छ। नेपाल प्रहरीको समारोह व्यवस्थापन निर्देशिका 2080 स्वीकृत कार्यान्वयन भएको छ। नेपाल प्रहरीको विकास क्रम र इतिहासको मसौदा प्रकाशनको अवस्थामा रहेको छ। यसलाई पनि हामीले हिस्ट्रीलाई संरक्षण गर्नुपर्छ भनेर यो बनाउने काम भइरहेछ। अनि नेपाल प्रहरी सङ्ग्रहालयको स्तरोन्नति गर्ने कामहरू सम्पन्न भएको छ। अनि मुलुकभरि जम्मा 250वटा यो नागरिक सुनवाई कार्यक्रममा हामीले त्यति गरेका छौँ। अनि 7वटा प्रदेश स्तरीय एक केन्द्रीय अपराध अनुसन्धान यो समीक्षा गोष्ठी, अपराध अनुसन्धान समीक्षा गोष्ठी, महाधिवक्ता कार्यालय र सरोकार निकाय भएर चाहिँ यो गोष्ठीहरू सम्पन्न भएका छन्। लागु औषध नियन्त्रण अनुसन्धान दुर्व्यसनीको पुनर्स्थापनाको लागि एकीकृत रणनीतिक कार्ययोजना चाहिँ बनाएर यसलाई चाहिँ कार्यान्वयनमा ल्याइएको छ। महिला बालबालिका सम्बन्धी जुन कार्ययोजना त्यसलाई स्वीकृत भएर कार्ययोजना चाहिँ कार्यान्वयनमा छ। अनि यो 1927वटा प्रहरी इकाइमा चाहिँ हामीले वेपन क्लियरिङ पिट भनेको त्यो निर्माण गरेका छौँ। जुन हतियार हाम्रो कार्यालयमा हुन्छ त्यसलाई चाहिँ जथाभावी त्यसलाई चाहिँ हतियार सफाइ गर्ने अर्थात् त्यसको चाहिँ क्लियर गर्ने कुरा हुन्छ, त्यो चाहिँ सुरक्षित होस् भनेर त्यो प्रत्येक कार्यालयमा त्यो बनाइएको हुन्छ। त्यसले गर्दा चाहिँ जस्तो अस्ति बलम्बुमा एउटा घटना घट्यो होइन, त्यस्ता खालका घटना नहोस् भनेर सबै कार्यालयहरूमा त्यो चाहिँ बनाएको छ। 1927वटामा देशभर जम्मा चाहिँ 546 थान सीसीटीभी जडान गरिएको छ बजार एरिया, राजमार्ग, चोकहरू त्यस्तो त्यस्तो ठाउँहरूमा चाहिँ आवश्यक ठाउँमा। अनि त्यस्तै चाहिँ फायर एक्सटिङ्ग्विसर चाहिँ जम्मा 182वटा कार्यालयहरूमा राखिएको छ। त्यस्तै यो अनलाइन रिक्रुटमेन्ट चाहिँ जुन अनलाइन मार्फत गर्ने कुरा अघि मैले भनिसकेँ।
अनि देशभर चाहिँ हिरासत कक्षमा सीसीटीभी जडान गरिएको छ 101वटा हिरासत कक्षमा। त्यस्तै थुनुवाको अभिलेख राख्न फेसियल रिकग्निसन सिस्टम त्यो सफ्टवेयर निर्माण भएर परीक्षण भइरहेको छ। त्यस्तै यो हाम्रो युकेको चाहिँ FCDO भन्ने एउटा प्रोजेक्ट छ, त्यो चाहिँ शान्ति सुरक्षा, सामाजिक विकृति तथा अपराध बीचको अन्तर्सम्बन्धको अध्ययनको प्रस्ताव स्वीकृत तथा पाइलट स्टडी प्रारम्भ भएको छ त्यसमा। अनि आत्महत्या न्यूनीकरण सम्बन्धी शोध अध्ययन प्रस्ताव स्वीकृत तथा तथ्याङ्क सङ्कलन प्रारम्भ भएको छ। कार्ययोजना र कार्य सम्पादन सम्झौता अनुगमन तथा निरीक्षण मापदण्ड स्वीकृत कार्यान्वयन भएको छ। त्यस्तै चाहिँ नेपाल प्रहरी समक्ष विभिन्न स्रोतहरू मार्फत प्राप्त हुने गुनासो फर्चोट 73% भएको छ। अनि समुदाय प्रहरी साझेदारी कार्यक्रम यो वर्षमा 49,356 भएको छ र 12,75,707 जना चाहिँ यसबाट लाभान्वित छन्। अनि साइबर अपराध सचेतना कार्यक्रम पनि 2,333वटा चाहिँ सम्पन्न भएको छन् र लाभान्वित चाहिँ 1,35,606 जना छ। लागु औषध सचेतना 7,554वटा, लाभान्वित 1,45,379 जना। अनि ट्राफिक सचेतना कार्यक्रम 53,577वटा, लाभान्वित चाहिँ 21,17,077 रहेका छन्। र यस्ता यी सचेतना कार्यक्रमहरू चाहिँ हाम्रो लगभग बिना बजेट नै प्रहरीले ड्युटीभन्दा बाहेकको टाइम निकालेर गर्ने कामहरू गरिराखेको चाहिँ छ। त्यस्तै प्रहरी कार्यालयको वार्षिक रूपमा कार्यदक्षता मूल्याङ्कन जुन पुलिस ब्याटन भन्ने छ त्यो हामीले चाहिँ गत साल सम्पन्न गरेका छौँ, फेरि पनि अब अलिक पछाडि सुरु हुन्छ। प्रहरी तालिम केन्द्र अनुगमन मूल्याङ्कन मापदण्ड यसलाई कार्यान्वयनमा ल्याएका छौँ। अनि हामीले चाहिँ चालु अब 80-81 को हालसम्मको वित्तीय प्रगति 70.13% रहेको छ, 13%। अनि त्यस्तै 80-81 सम्ममा गर्नुपर्ने कुल 92,67,58,848 रुपियाँ 77 पैसा मध्ये 77,49,68,504 रुपियाँ 35 पैसा नेपाल प्रहरीको चाहिँ कायम बेरुजु मध्ये फर्चोटको निम्ति प्रमाण कागज तयारी अवस्थामा रहेको भनेर लगभग हामीले बेरुजु विगतका वर्षहरूमा पनि 100% फर्चोट हुने गरेको छ र यो वर्षलाई पनि त्यही किसिमको चाहिँ प्रयास भइराखेको छ। अनि इन्भेन्टरी म्यानेजमेन्ट सिस्टम भनेर नेपाल प्रहरीको जुन जिन्सी सामानहरू जुन प्रहरी कर्मचारीले पाउने कुरालाई चाहिँ हामीले सफ्टवेयरमा राखेर त्यसको चाहिँ एउटा पारदर्शी सिस्टम चाहिँ सुरु गरेका छौँ। अनि त्यस्तै प्रशिक्षण कार्य प्रभावकारी र वस्तुनिष्ठ बनाउन घटना अध्ययन यो चाहिँ यो एउटा निर्देशिका हामीले तयार गरेका छौँ त्यो केस स्टडी सम्बन्धीको। त्यस्तै नेपाल प्रहरी सङ्गीत विद्यालयमा साउन्ड प्रुफ हल निर्माण भएको छ। अनि यो चाहिँ अघिल्ला आर्थिक वर्ष निर्माण सुरु भएका 16वटा योजनाहरू निर्माण सम्पन्न, क्रमागत तर्फका 40वटा गैर आवासीय भवनहरूको कार्य प्रगति चाहिँ 61.67% चाहिँ सम्पन्न भएको छ। त्यस्तै प्रहरी कल्याण कोष सञ्चालन कार्यविधि चाहिँ यो स्वीकृत र कार्यान्वयन भइराखेको छ। अनि नेपाल प्रहरी अस्पतालमा स्वास्थ्य सम्बन्धी कार्यक्रम सञ्चालन गर्न नेपाल प्रहरी र काठमाडौँ विश्वविद्यालयबीच चाहिँ MOU सम्पन्न भएको छ। त्यस्तै पुलिस स्कुलको गुणस्तर र शिक्षकहरूको क्षमता अभिवृद्धि गर्न चाहिँ काठमाडौँ युनिभर्सिटीसँग पनि हाम्रो MOU सम्पन्न भएको छ। त्यस्तै 155वटा प्रहरी हिरासत कक्षहरूमा हामीले पुस्तकालय स्थापना गरेका छौँ। त्यस्तै गरेर 10वटा पोलिग्राफ युनिट रहेको छ यो अनुसन्धान कार्ययोजना अन्तर्गत चाहिँ। अनि अपराध नियन्त्रण तथा अनुसन्धान कार्ययोजना 221 मुद्दा चल्ने प्रहरी इकाइमध्ये 217वटामा चाहिँ सोको किट बक्स अनि यो खरिद गरी उपलब्ध गराएको छ। अनि ब्याङ्क तथा अन्य संस्थासँग चाहिँ हामीले चाहिँ MOU गरेर 21जना ज्यानदार विद्यार्थीलाई छात्रवृत्ति प्रदान गरिएको छ। 35वटा प्रहरी इकाइमा व्यायामशाला निर्माण छ। त्यस्तै बजेट सञ्चालन गर्ने 491मा चाहिँ 882वटा फायर एक्सटिङ्ग्विसर खरिद गरिएको छ। यस्तै यो business intelligence and data visualization खरिद तथा कमान्ड सेन्टरको विस्तार योजना अगाडि बढाइएको छ। ल मैले सकेँ, यो अलिक अब धेरै लामो भयो कि अलिकति लामै हुन गयो।
छैन जस्तो महसुस भयो। तर हुर्किँदो पुस्ता र युवा पुस्ताहरू चाहिँ नेपाल प्रहरीको।
अब अहिले पनि ठुलो सङ्ख्यामा चाहिँ आएको छ। तर यहाँले भने जस्तो यो राष्ट्रकै एउटा समस्या के हो भन्दा चाहिँ विदेशमा चाहिँ युवाहरू चाहिँ जाने जुन ट्रेन्ड छ त्यो ट्रेन्डको असर चाहिँ हाम्रोमा पनि परेको देखिन्छ।
प्रवक्ताज्यू, म एउटा जानकारी लिउँ न।
हजुर,
यो यहाँले जति ब्रिफिङ गर्नुभयो, हामीलाई जति सुनाउनु भयो, यो सबै नेपाल।
दुईटा भन्दा पनि हामीले सेक्टर वाइजका कुरा गर्दाखेरि अपराध रोकथाम गर्नको लागि विभिन्न प्रयासहरू हामीले गरेका छौँ हैन। जस्तो योजनालाई हामीले चाहिँ कतिपय कुरा बजेटिङको पाटो पनि छ, त्यो पनि माथि चाहिँ हामीले चाहिँ प्रस्तुत गरेर बजेट पनि व्यवस्था गरेर ती सेक्टरहरूमा काम भइराखेको छ। अघि नै मैले भने कि जुन कार्ययोजना अन्तर्गतको चाहिँ सफलताको प्रतिशत पनि धेरै छ। धेरै युनिटहरूले जुन नेपाल प्रहरी कार्ययोजना भयो अनि प्रहरी महानिरीक्षकज्यूसँग चाहिँ जुन कार्य सम्पादन सम्झौता गरे हुन्छ प्रदेश प्रमुखहरूले, अब त्यो चाहिँ हाम्रो मूल्याङ्कनको कडी पनि हो कि हामीले चाहिँ त्यो जिल्ला प्रमुख, त्यो प्रदेश प्रमुख जोसुकैको मूल्याङ्कनको एउटा आधार चाहिँ कार्ययोजना कति कार्यान्वयन भयो र सम्झौता चाहिँ सम्झौतामा भएका बुँदाहरू कति कार्यान्वयन भए, त्यो अनुसारले चाहिँ हामीले चाहिँ सबैतिरको हेर्दाखेरि चाहिँ एकदमै सन्तोषजनक उपलब्धिहरू आइराखेको छ र अझ यसलाई चाहिँ विस्तार गर्नुपर्छ भनेर हामी लागिराखेका छौँ। र हाम्रो प्रहरी महानिरीक्षकज्यूबाट पनि विशेष गरिकन यी सम्पूर्ण कामहरू गर्नेको अतिरिक्त प्रहरी चाहिँ शुद्धिकरण हुनुपर्छ, प्रहरी चाहिँ इमान्दार हुनुपर्छ, व्यावसायिक हुनुपर्छ, निष्ठावान हुनुपर्छ र तब मात्रै चाहिँ हामीले नागरिकलाई सही सेवा दिन सक्छौँ, नागरिकलाई सुशासन दिन सक्छौँ, नागरिकलाई चाहिँ शान्ति सुरक्षाको अनुभूति दिन सक्छौँ भन्ने मान्यतामै हाम्रो नेतृत्व, हाम्रो सङ्गठन चाहिँ अगाडि बढिराखेको छ। र यो केसलाई कन्ट्रोल गर्नको लागि, आत्महत्या कन्ट्रोल गर्न, जबरजस्तीकरणलाई चाहिँ नियन्त्रण गर्नको लागि प्रहरीले आफ्नो ठाउँबाट भरमग्दुर प्रयास गरेको छ कि कतिपय ठाउँमा त जबरजस्तीकरणी विरुद्ध अर्थात् भनौँ यो चाहिँ महिलाप्रति हुने दुर्व्यवहार विरुद्ध चाहिँ अभियानहरू नै, कार्यक्रमहरू नै पनि सञ्चालन गरिराखेको छ। र त्यस्तै गरिकन गस्ती पेट्रोलिङलाई बढाउने, प्रहरीको उपस्थिति बढाउने, सचेतना अभियान चाहिँ फैलाउने ती कामहरू पनि भएको छ। र प्लस आत्महत्या रोक्नको लागि चाहिँ हामीले सचेतनाको अतिरिक्त चाहिँ परामर्श दिने कुरा पनि हैन, स्थानीय विज्ञहरूलाई बोलाएर नागरिकसँग समन्वय गरेर टोलमा समुदायमा गएर त्यस्तो ठाउँ पहिचान गरेर त्यहाँ चाहिँ परामर्श दिने, उहाँहरूलाई कन्भिन्स गर्ने त्यो कुराहरूमा पनि लागिराखेको छ। र प्रहरीको तर्फबाट यो पाटो भइराखेको छ भने अब यो आत्महत्याको कुरालाई चाहिँ प्रहरीले मात्रै यो सम्भव छैन। यसमा के छ भने एउटा परिवारभित्र कोही व्यक्तिमा जुन डिप्रेसन हुन्छ, जुन किसिमको समस्या हुन्छ, जुन किसिमको तनाव हुन्छ, त्यसलाई चाहिँ परिवारकै पनि त्यसलाई चाहिँ एउटा गार्जनसिप होइन, त्यसलाई चाहिँ कन्भिन्स गर्ने, त्यो मिलाउने कुरा र समाजकामा चाहिँ अगुवा पर्सनहरूले पनि, अगुवा महानुभावहरूले पनि त्यसलाई चाहिँ कन्ट्रोल गर्ने कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। अन्य सङ्घ संस्थाहरू, निकायहरूले पनि यसलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ। र यो विषयलाई विशेष गरिकन अब चिन्जानकै सर्कल हुनाले हाम्रो जुन गस्ती पेट्रोलिङ चाहिँ अब घर घरमै पुगेर पनि हाम्रो चाहिँ त्यो गाह्रै हुन्छ। तर पनि यसलाई चाहिँ सम्बन्धित समुदायसँग चाहिँ समन्वय गरेर प्रहरीले आफ्नो प्रयास गरेको छ। र यसमा चाहिँ मेरो अनुरोध के हो भने स्थानीय सरकार जो सरकारहरू क्रियाशील हुनुहुन्छ उहाँहरूले यसलाई यो हाम्रो पनि कार्यक्रम हो र हामीले पनि हाम्रो पनि जिम्मेवारी हो यो रोक्नको लागि भनेर यसमा आउटपुट आउने खालको चाहिँ गतिविधिहरू, क्रियाकलापहरू गर्न चाहिँ आवश्यक हुन्छ ले भन्दा पनि। तर यहाँले नै भन्ने अनुसार नै वास्तवमा त्यहाँको जनसङ्ख्या, त्यहाँको सहरीकरण, त्यहाँको जनघनत्व, त्यहाँको मोबिलिटी, आर्थिक क्रियाकलापहरू अन्यको तुलनामा जहाँ बेसी हुन्छ त्यहाँ घटनाहरू पनि ज्यादा हुन सक्छन् होइन। त्यो जुन अहिले हाम्रो अघि डाटाबाट पनि देखियो। र वास्तवमा यहाँले चासो जुन राख्नुभएको छ, वास्तवमा यी घटनाहरू रोकिनुपर्छ र रोक्नको लागि चाहिँ कतिपय अपराधहरू किन सिर्जना भइराखेको छ, किन घटिराखेको छ भन्ने सम्बन्धमा पनि हाम्रो सङ्गठनले पनि त्यसलाई चाहिँ रिसर्च गर्ने हाम्रो नीति पनि छ। कतिपय कुराहरू रिसर्च भइ पनि राखेको छ। र हाम्रो अन्य चाहिँ जुन स्थानीय तहबाट पनि, प्रदेश सरकारबाट, स्थानीय सरकारबाट पनि कुनै ठाउँमा आत्महत्या बढ्यो, जबरजस्तीकरणको घटना बढ्यो भने त्यहाँको चाहिँ विज्ञहरूबाट रिसर्च गरेर त्यसको आउटपुट निकालेर हामीलाई दिएको खण्डमा होइन, हामी प्रहरीले गर्ने पाटोको सम्बन्धमा हामीलाई घचघच्याउने र अरूले गर्ने कुरा अरूलाई घचघच्याउने काम गर्यो भने यसलाई हामीले चाहिँ कम गर्न चाहिँ सकिन्छ। अपेक्षा गर्दाखेरि हामी सहज रूपमा उपलब्ध गराउँछौँ। र अन्त्यमा फेरि पनि पत्रकार र प्रहरीको जुन सम्बन्ध समन्वय छ, सहकार्य।